जय मसीह। आज 6 अगस्त 2020 तदनुसार 22 श्रावण 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सधैँ हाजिरहुने सहायता। आज हामी परमेश्वरको वचन भजन 46 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिँज काटोस् र चाहे त्यो उर्लिएर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पल्लो छेउसम्मै युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। भजन 46 को 1लाई लेखक यहाँ जोड दिनुहुन्छ, परमेश्वर मेरो शरणस्थान र शक्ति हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हामी बसेको भूभागलाई ठूलो आँधीहुरीले निकै क्षति पुर्याएको थियो। आँधीहुरीसँगै आएका ठुला ठुला झन्डै क्रिकेटको बल जत्रै असिनाले घर र गाडीको सिसा फुटाएको थियो, बालीहरू नष्ट पारेको थियो र हाम्रो घर पालुवा जनावरहरूलाई पनि मारेको थियो। यहाँ भजन लेखकले कष्टमा बाँचिरहेका मानिसको निम्ति परमेश्वरमा भएको आशाको बारेमा लेख्नुभएको छ। जसै हामी भजन 46लाई पाठ गर्दछौँ, हामीले भोगेका आँधीहरूमा हामीले सान्त्वना पाउन सक्दछौँ। जब हामी सम्पूर्ण भवनहरू र व्यापार व्यवसायहरू पूर्ण रूपमा ध्वस्त भएको पाउँदछौँ, हामी कति कमजोर छौँ भन्ने कुराको आभास हामीलाई हुन्छ। यसैले हामी हाम्रो कमजोरी र डरको बीचमा शक्तिको निम्ति परमेश्वरमा भरोसा गर्न सक्दछौँ। जब हामी हाम्रो आँधीहरूमा परमेश्वरलाई हेर्छौँ, हामी एक्लै छैनौँ भन्ने कुराको आभास हामीलाई हुन्छ र हाम्रो विश्वास अझै प्रगाढ हुँदै जान सक्छ। परमेश्वर जो हाम्रो शरणस्थान र सङ्कटमा सधैँ हाजिर हुने हाम्रो सहायता हुनुहुन्छ, उहाँले नै हामीलाई हाम्रा डरहरूबाट छुटकारा दिनुहुन्छ र हामीलाई हाम्रो शत्रुहरूबाट छुटाउनुहुन्छ। आमेन। आजको विचार, मैले एक्लो महसुस गरे पनि परमेश्वर सधैँ मेरो साथमा हुनुहुन्छ। प्रार्थना, अनन्तका परमेश्वर, हाम्रो सङ्कटमा तपाईँ सधैँ हामीसँगै हुनुहुन्छ भन्ने कुरा देख्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक अल्टुकानो, नेवारास्का, अमेरिका। आजको प्रार्थनाको विषय आँधीको चपेटामा परेका मानिसहरूको निम्ति।